र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ,
हुन्छ, एकछिन
चेक गरेर के महासचिवज्यूलाई जिम्मा लाउनुहुन्छ के?
एकछिन।
प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो यो।
हजुर हजुर, हस्।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ।
यो जरिवाना सम्बन्धमा भनेको छ होइन, यहाँ यो मुख्य कार्यालय लेख्नु परेछ। मुख्य कार्यालय के छ भने हामीले आयोजक होइन, होइन, आयोजक हाम्रो काठमाडौँ जिल्ला कमिटी, भक्तपुर र ललितपुर तिनवटा जिल्ला कमिटी हो। त्यसले गर्दा यो हामी आयोजक होइन, यो जरिवानाको बारेमा हामीले यहाँ थाहा हुँदैन, यो उतै सम्बन्धित ठाउँमा लगिदिनु।
सम्बन्धित ठाउँ भन्नाले कहाँ हो?
काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको, ललितपुर जिल्ला कमिटी नेकपा एमालेको अनि भक्तपुर जिल्ला कमिटी, तिनजना आयोजक हो।
हजुर, यो त्यही अन्तर्गतको होइन र उहाँहरू?
अन्तर्गतको हो, तर हामी आयोजक होइनौँ कि
अब यसमा आएको यो हजुरहरूको नाममै आएको बुझिँदा केही फरक पर्ला र त्यस?
होइन त्यो, किनभने हामी जो सम्बन्धित भएनौँ यसको, त्यो भएर
कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ, यस्तो पनि हुन्छ कतै? एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिल्यै फोहोर छोडेको छैन। उहाँहरूले नगरेको कुरा कसरी तिर्नुहुन्छ र तिर्नुहुन्न होला, तर आयोजकहरूलाई नै सोध्न पर्यो त्यो। त तपाईँहरू यहाँ सोध्न आउने ठाउँ नै बेठिक ठाउँमा आउनुभयो।
हुन्छ, एकछिन
चेक गरेर के महासचिवज्यूलाई जिम्मा लाउनुहुन्छ के?
एकछिन। यो के कुरा भयो भने यो जरिवाना सम्बन्धमा भनेको छ होइन, यहाँ यो मुख्य कार्यालय लेख्नु परेछ। मुख्य कार्यालय के छ भने हामीले आयोजक होइन, होइन, आयोजक हाम्रो काठमाडौँ जिल्ला कमिटी, भक्तपुर र ललितपुर तिनवटा जिल्ला कमिटी हो। त्यसले गर्दा यो हामी आयोजक होइन, यो जरिवानाको बारेमा हामीले यहाँ थाहा हुँदैन, यो उतै सम्बन्धित ठाउँमा लगिदिनु।
सम्बन्धित ठाउँ भन्नाले कहाँ हो?
काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको, ललितपुर जिल्ला कमिटी नेकपा एमालेको अनि भक्तपुर जिल्ला कमिटी, तिनजना आयोजक हो।
हजुर, यो त्यही अन्तर्गतको होइन र उहाँहरू?
अन्तर्गतको हो, तर हामी आयोजक होइनौँ कि
अब यसमा आएको यो हजुरहरूको नाममै आएको बुझिँदा केही फरक पर्ला र त्यस?
होइन त्यो, किनभने हामी जो सम्बन्धित भएनौँ यसको, त्यो भएर यो हाम्रो सम्बन्धित यो कमिटीहरू हो, तर योसँग सम्बन्धित हाम्रो छैन, यो कार्यालय चाहिँ छैन।
हजुर, भनेपछि हामी कहाँ कसलाई लेख्नुपर्ने भयो त?
ललितपुर, भक्तपुर, काठमाडौँ।
जिल्ला कमिटी काठमाडौँ, ललितपुर, भक्तपुर।
हजुर,
हुन त यही अन्तर्गत नै होइन र उहाँहरू?
हो, यो हाम्रो।
म अलिकति कुरा राखौँ, म कार्यालय सचिव हुँ कि यहाँको।
ए हस्, हजुर हजुर, हस्।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ।
र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। चिठी पठाएँ, सकियो, ल सकियो, हालिदिनुहोस्, पठाइदिनुहोस्।
यहाँ म हामी भित्र
भनेपछि यो तरिका मिलेन भन्ने हो होइन?
म यहाँ
तरिका मिलेन भने जसले आयोजना गरेको छ यहाँ पठाउने हो र यो चिठी आयोजन जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो। यो त बिल्कुलै कस्तो कुरा भयो त, एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ।
स्टन्टबाजी हो भन्ने यो हुनुभन्दा अगाडि नै फोहोर चाहिँ सफा चाहिँ गरिदिएको भए सजिलो हुन्थ्यो
यो सफा गरिसकेको छ त, सफा हाम्रो लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ। त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ। कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै?
भनेको सरसफाइ चाहिँ तपाईँहरूले गर्नुभएको आफैले।
हामीले आफैले गरेका छौँ सरसफाइ, हामी आफैले गरेका छौँ, हाम्रै भोलिन्टियरहरूले गर्नुभएको छ। त्यत्रो सामग्रीहरू उठाउनु पर्ने छ, हामीले उठाएका छौँ, आयोजक साथीहरूले उठाउनु भएको छ होइन।
त्यो पत्र बाहिरिएपछि चाहिँ हत्तपत्त हतार पतार गर्दै तपाईँहरू फिल्डमा जानुभयो भन्ने छ।
एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिल्यै फोहोर छोडेको छैन। कुनै ठाउँमा गएर हेर्नुहोस्, तपाईँहरूसँग अडियो भिजुअल होला, अरू कार्यक्रमहरू पनि होलान् होइन, हामीले कहिल्यै छोडेका छैनौँ। नगरवासीहरूलाई अप्ठ्यारो पार्ने एमाले किन अप्ठ्यारो पार्छ, किन फोहोर बनाउँछ? यत्रो सफाइको लागि काम गरिराखेको छ 70 80 वर्ष 85 वर्ष 75 वर्षदेखि, अनि नगरलाई फोहोर राखेर नगरलाई अप्ठ्यारो पारेर नगरवासीहरूलाई अप्ठ्यारो पार्ने कुरा त गर्नै सक्दैन नि, कल्पना पनि गर्न सक्दैन एमाले। त्यो त फोहोर गर्ने भन्ने त प्रश्नै आउँदैन। हामी कार्यक्रम सकियो, कार्यक्रम सकिए पछाडि भोलिन्टियरहरूले सफा गर्नुभयो, सफा गर्नु कार्यक्रम सकिनुभन्दा पहिला चिठी बाहिर लगियो। यो अत्यन्तै बेठिक भएको छ।
हस् हस्, धन्यवाद दर्शकगण।
हस्, धन्यवाद।
उहाँले होइन, यता यता।
अरू केही पनि होइन भनेर नेकपा एमाले भनेको छ। नेकपा एमालेका कार्यालय बिचमा अधिकारीको प्रतिक्रिया थियो र अब काठमाडौँ महानगरपालिकाको रूपमा।
कानुनी शासनको हिसाबमा हामी पुरा मानिराखेका छौँ, मान्छौँ। हामी कानुनै बनाउने ठाउँमा छौँ, राज्य सञ्चालन गरिराखेका छौँ। यो बिल्कुल काम गर्दा गर्दै बिचमा उहाँहरूलाई के स्वरले लेख्नुभयो, किन लेख्नुभयो, त्यो उहाँहरू चाहिँ सोध्नुहोस्, हामीलाई नसोध्नुहोस्।
अब काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीलाई त्यो जुन मेयर बालेनले जुन 1 लाख तिर्नु भनेको छ नि, वातावरण प्रदूषण गरेको भनेर, फोहोर मैला गरेको भनेर, त्यो तिर्न लाउनुहुन्छ कि लाउनुहुन्न?
त्यो हाम्रो जिम्मेवारीको कुरो हुँदैन, उहाँहरूसँग नै सोध्नुहोस् त्यो कुरा चाहिँ। उहाँहरूले नगरेको कुरा कसरी तिर्नुहुन्छ र तिर्नुहुन्न होला, तर आयोजकहरूलाई नै सोध्न पर्यो त्यो। त तपाईँहरू यहाँ सोध्न आउने ठाउँ नै बेठिक ठाउँमा आउनुभयो।
अनि जे पनि बुझाउन आएपछि हामी सोध्नु त पऱ्यो नि, फेरि एमाले मुख्यालय हो त्यो त, होइन र?
मुख्यालय भए तापनि आफ्नो आफ्नो कमिटीहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। आयोजना उनीहरूले आफूले गरेका हुन्छन्, आफ्नो म्यानेजमेन्ट हुन्छ, सारा कुरो आफैले व्यवस्थापन गरेका हुन्छन् नि।
हजुरको नाम?
सर, जस्तो त्यो पत्राचार पनि हजुरले अघि भनिराख्दाखेरि अगाडिको दिन नै पत्राचारको लागि चाहिँ त्यो स्क्रिप्ट निकालिसक्नु भएको थियो महानगरपालिकाले, मिडियाहरूबाट पनि पुगिराखेको थियो भन्दाखेरि चाहिँ त्यो स्क्रिप्ट हजुरहरूसँग छ जुन त्यो अघिल्लो दिनै गर्नुभएको भनेको कुन आधारमा भन्नुभयो फेरि महानगरपालिकाको पनि त्यो आउला?
होइन, कार्यक्रम सकिएर सफा नगर्दै उहाँहरूले जसरी मिडियाबाजी गर्नुभएको थियो त्यसैको आधारमा भन्न सकिन्छ। त्यो त उहाँहरूलाई नै सोध्नुहोस् न, हामीलाई किन सोध्नुहुन्छ ती कुराहरू? उहाँहरूले गरेको कर्मको कुराहरू उहाँहरूलाई नै सोध्नु पर्यो। हामी त त्यो तिर्नको लागि छौँ कि छैनौँ भन्ने हिसाबले मात्रै कुरा गर्दाखेरि हामी छैनौँ।
उहाँहरूले त गर्नुभयो, तपाईँहरूले चाहिँ भन्नुभएको थियो नि त, भर्खरै अघि पनि भन्नुभयो त्यो अघिल्लो दिनैको उहाँहरूले पत्रचारको पत्र काटेर राखेको भन्नुभएको थियो नि त, त्यो विषयमा चाहिँ
होइन, हजुरले भनेको आधारमा चाहिँ सर।
त्यो उहाँहरूलाई नै सोध्नुहोस्, मलाई सोध्ने होइन।
हजुर।